भन्दै गुड मर्निङ साथीहरू फ्रम इम्चोङ शोभाको घरको आँगनबाट। अनि म चाहिँ अहिले भर्खरै उठेको, यो चाहिँ अघि उठिसकेको। अनि मम्मीले हेर्नु अघि उठ्नु भएर पनि यो इस्कुसको जरा पकाइदिनु भएछ। मलाई चाहिँ साह्रै नै मिठो लाग्छ अनि यसलाई पनि मिठो लाग्छ अरे होइन। ल यो माथि चाहिँ झन् कस्तो राम्रो, मैले देख्थेँ क्या गीताले नाच्दाखेरि यस्तोहरू देख्थेँ, राम्रो देखेको थिएँ। यहाँ झन् राम्रो रहेछ क्या, यहाँ रियलमा आउँदाखेरि झन्। यतापट्टि कसको घर? रेणुहरूको?
मणिधन।
मणिधन।
भानुहरूको।
भानु, ए भानु भाइहरूको, ए भानु भाइको दाजु पो मणिधन। ए ल, अनि हुस्से हुस्से लागेको छ साथीहरू हाम्रो इम्चोङमा भनेर भन्नु।
त्यो भइरहेको छ है।
यस्तो चाहिँ फेरि।
म त यस्तो दिन त मनै पर्दैन नि त।
मन पर्दैन? लु म चाहिँ साह्रो मनपर्छ यो घाम लागेको भन्दा चाहिँ, तर जाडो चाहिँ नहोस् फेरि, यस्तो होस् के।
मनपर्ने के फेरि।
फेरि लेक मनपर्ने, म चाहिँ के भएको साथीहरू, फेरि लेक मनपर्ने, जाडो मन नपर्ने,
आइज।
औल मन नपर्ने, फेरि गर्मी मनपर्ने।
यो औषध कसले गर्यो भन्दै।
आफै भएको होला है, कसैले गरेन होला। कति ब्युटिफुल ब्युटिफुल फुलहरू छ रहेछ साथीहरू। ए चप्पल नलाउनु।
लगा लगा। खानु त। सर, यहाँ
टिमुरको अचार।
सर बसेर खानु।
यो चाहिँ अघि उठेको, म चाहिँ बल्ल उठेँ।
तातो तातो मात्र मिठो हुन्छ क्या, त्यही भएर। तर म सबैको घर घुम।
हुइ हुइ। ल यहाँनिर चाहिँ शोभाको मामाहरूको चाहिँ गोठ रहेछ साथीहरू। अनि भैँसी दुहुना भैँसी रहेछ नि त, अनि यहाँ दुध पकाउँदै हुनुहुँदो रहेछ। वाउ, यहाँ चाहिँ खोले। अनि भैँसी चाहिँ यहाँ छ, हेर्नु है कत्रो ठुलो बढे रहेछ। म चाहिँ सानो बोलिरहेको छु कि। ल हाम्रो भन्दा त यहाँ पनि निकै लेक नै हो फेरि, हाम्रो हेरेर चाहिँ अलिक अलिक छ, अलिक थोरै थोरै चाहिँ फरक नै हुन्छ। हाम्रो गाउँभन्दा निकै राम्रो छ यहाँ पनि। हाम्रो चाहिँ फेरि अरुणकै फेदमा हो नि त। कुँडो पकाउँदै हुँदो रहेछ खोले। यो चाहिँ शोभाहरूको घर चाहिँ यहाँ छ। शोभा चाहिँ काम गर्दैछ भित्र। भैँसीको दुध बिहानै धुनुहुन्छ?
बिहान हामी त के बेलुकाको बेलामा
सुभान रहेछ। यहाँनिर को हिँड्दै हुनुहुन्छ? यस्तो हुन्छ क्या लेकको चाहिँ ढुङ्गाहरू हेर्नु न, हाम्रोभन्दा लेक हो नि त यो पनि। हाम्रो हेरेर त निकै लेक। ल यहाँ मम्मीले चाहिँ ढिँडो पकाउँदै हुनुहुन्छ। तपाईँलाई पनि देखाइदिउँ।
ए नदेखाऊ।
पिठो पनि कति धेरै पिसेर राख्नु भएको रहेछ। अरू
घाम ताप्दैछ।
उनीमा तापस।
हाम्रोतिर त यस्तो पनि हुन्छ हेर है, एकदम एक घरदेखि पर 10 मिनट उताको घरसँग मिलेर खानुपर्ने अरे है।
यो चाहिँ साह्रै राम्रो कुरा हो तर।
जाँदा जाँदा सेलायो भनेको।
सेलाउनु त तातै हालिन्छ कि पक्कै हो भनेको तेरो फेरि।
पोखिँदैन हौ।
त्यो खानेकुरा अगाडि नै बोकेर यसले खाक थो गऱ्यो के यहाँ हो।
ल। छोपेको त त्यो चाहिँ।
के?
यता लु सबैजना गाइजहरू आउनु त। ढिँडो भएको।
यहाँ भाग लगाउँदै हुनुहुन्छ मम्मीहरूले, भाभी भाउजू र मम्मीले।
ल्याइपो गर्छ, छिटो आऊ न।
को नखाने? आउनु है बुबु।
यहाँनिर ऊ यहाँ ठ्याक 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 तयार भयो।
यो चाहिँ खोले मात्रै दिनु होला।
यहाँ
थोरै ढिँडो पनि खान्छस् कि? खाए जस्तो गरेर ल।
त्यो मेकानिक पनि थियो त, कहाँ भयो?
किन खाने?
अनि हो नि त। लु
ढिँडो
लु सबै यहाँ बस्यौँ त, हाम्रो भ्लगरले यहाँ ठोक्दैछ। लु युट्युबरले
हामी चाहिँ यहाँ
ढिँडो चाहिँ कसरी चम्चीले खाने फेरि?
किनिमाको खोलेर ढिँडो खाँदैछौँ साथीहरू। होइन पापा?
खाँदैछौँ होइन, खानु सिकाउँदैछ मलाई भन्नु नि।
होइन, आउँछ आउँछ।
आउँछ, खाइरहेकै हो,
यो चाहिँ केसँग खाने यो?
चोप्दै खाने नि।
यसमा?
अनि किनेमाको खोलेर ढिँडो भनेको यही होइन, अर्ग्यानिक त्यो पनि।
कहाँको रेस्टुरेन्टमा खाएछ भन्ने, गाउँमा नभन्ने क्या?
ऊ कोही गुन्द्री लिएर आउँदैछ, ठिक छ।
एउटा थियो होला फुटेर अस्ति।
खुर्सीले थोरै। ल हामी त खानु थाल्यौँ, फोटो खिच्नेले खिच्नु, भिडियो
ल
गाउँमा नभन्ने क्या, गाउँमा
गर्नेले गर्नु।
भिडियोमा पनि भनिदिनु न पापा, हामी खान थाल्यौँ भनेर।
हामी खानु थाल्यौँ, अब मिठो
बहिनी बस्नु न यता ल।
ओइ बस।
लागिरहेछ हामीलाई चाहिँ। अब नखानेहरूलाई कस्तो लाग्छ होइन।
म चाहिँ गुन्द्रीमा बस्नु पर्यो।
हामी चाहिँ अब किनेमाको खोलेर ढिँडो मजाले खाँदैछौँ।
खै
अर्ग्यानिक हो हाम्रो चाहिँ, पहिलादेखि खाइरहेको चलन चल्ती अनुसार हामीलाई चाहिँ मिठो लाग्छ होइन।
हाम्रो भ्लगर चाहिँ हाम्रो उहीँ हो।
खाइदिनुहोस् ल।
हाम्रो
अनि अब यो भ्लगरहरूलाई नि खाना सिकाउँदैछौँ।
चम्ची ल्याएन सेमी।
अहिले भ्लगरले खाएको पनि भिडियो त्यहाँ हुन्छ होला भन्ने लागिरहेछ।
होइन म खान्छु नि।
इम्चोङको भाइलो
यता मधेसको टोलीहरू छन्,
आउनु है।
गुन्द्री दर पनि ल्याउनु पर्छ क्या?
मधेसको टोलीहरू भातै भात खानेहरूलाई पनि ढिँडो खान सिकाइएको छ। काठमाडौँमा गएर खानु पर्यो भने यतिलाई त 500 रुपियाँमा पनि पाउँदैन डलर, यति महँगो चिज।
डलर पर्छ।
Wow, wonderful.
खान थालिसकिस्? यसले खाइसक्यो साथीहरू। अब चाहिँ म पनि खान्छु। खै मलाई ए अलिकति समात्यो त।
खिच्दिनु
सिन्धुपाल्चोकमा बलौटा भन्ने चाहिँ शब्द रहेन रहेछ, अलिक
ल।
हाम्रो केटा कता गयो सेमी?
अर्को हुँदो रहेछ।
म चाहिँ यसको रससँग चाहिँ खाएको, योसँग चाहिँ फर्स्ट टाइम है।
बलौटा बालुवा भन्नुपर्ने रहेछ। बलौटा भनेको त्यहाँ चाहिँ अलिक अशब्द हुँदो रहेछ क्या।
भाइ खानु हाले। कस्तो छ?
खै ल्याउँ
बालुवा
मिठो छ।
मिठो छ?
होइन हौ पानी।
साह्रो रकमले नराख्दै खाँदैन भयो।
खायो।
अब चाहिँ साथीहरू हामीले खाइसक्यौँ। मैले चाहिँ एक डल्लो खाइसकिनँ ढिँडो। फाल्नु त हुँदैन थियो होला, तैपनि खाइ नै सकिनँ।
भित्र पपीलाई राख्दै।
पपीले पनि खान्छ ढिँडो? यहाँ राखिदिन्छु त्यसो भए। ल, this is पपीलाई। ओके, विकास दाईहरूको घर होइन? होइन त, विकास दाजुहरूको घरमा आएर मैले चाहिँ किनिमाको खोलेर ढिँडो खाएँ साथीहरू।
राख्नु पखालो है यहाँ। ओइ छोड राख्थ्यो। अब त उता उता के के खिच।
मम्मीलाई।
सरस्वती कहाँबाट आएको? कहाँ घुम्नु गएर?
Hello, oh what is your name?
hello.
Rihan Kulung. ए के किन्न आउनुभएको? हजुर मलाई त्यो चाउचाउ चाहिँ ए तपाईँको होइन? यो एक भाग चाहिँ उफ्रियो,
ए उफ्रियो, खाइसक्यो।
मैले खाइसकेको,
किनेमाको खोलेर ढिँडो सर पसेकोले त
सर बसेको।
अहिले गाडोलाई मस्काइदिन्छु म।
ल अब चाहिँ हामी खाइसकेर हिँड्यौँ साथीहरू यहाँबाट। We are return हो गया।
नानीदेखि लागेको बानी सिस्नो लगाइनी नजानी। के हो?
क्यामेरा त्यही भाइको। ऊ चाहिँ मेरो पहिलाको मेरो साथीको बहिनी, रेणुको बहिनी, रेणु जस्तो जस्तै रहेछ नि त, मैले चिनिहालेँ त्यही भएर।
टेन्सन हुन्छ क्या, त्यही भएर। कपी हो म भन्दै।
Copy paste.
Photocopy Photocopy अनि होइन, कपी पेस्ट नै पो।
paste.
कहाँ पढ्छौ? ला, कहाँ पढ्छौ तिमी चाहिँ?
गाह्रो हुन्छ हजुर।
कहाँ पढ्छौ तिमी?
पहिला चाहिँ भन्दै पढ्थेँ, अहिले त पढेकै छैन।
रिताहरूसँगैको हो ऊ?
हजुर।
रिताहरूसँगैको हो?
होइन, ऊ गगनसँगै पढेको त म।
ए, के हो नाम?
सरस्वती। तपाईँले मैले पहिल्यैदेखि देखेको नि, मलाई चाहिँ देख्नु भएको थिएन होला।
ए। अँ, मैले त आजै देखेको, तर रेणु जस्तै लागेर मैले थाहा पाइहालेँ।
तपाईँले पहिल्यैदेखि
रेणु जस्तै लागेर मैले चिनिहालेँ कि रेणुकै बहिनी हो भनेर।
रेणुको बहिनी हो। हाम्रो दिदीहरूसँगै पढ्नु भयो हो।
अँ, ऊ अनि रेणु पढेको हो। मल मैले पनि यो चाहिँ देख्दैछु। एकै गरममा कति धेरै मल, के रोप्नु अब यहाँ?
यस्ता कामहरू, यस्ता कामहरू, यस्ता कामहरू नि साह्रो भएर आउँछ है।
आलु हो कि मकै? अल्छी।
कहाँ आएछ?
चिनिहालेछ तिमीलाई।
भएको पऱ्यो।
अरे अरे अरे, यो त शोभा हिजो भात दिएको होइन?
के यस्तो गर्नु भएको?
हिजो भात दिएको होइन?
यस्तो क्या? ओइ ओइ खैरो। होइन, यो त पपी होइन, अर्कै हो। होइन, हाम्रो यो पप्पी होइन, यो हाम्रो मिमीहरूकोमा उयो।
अर्कै हो। टोक्ला।
ए तँलाई बोके।
ए, तिम्रो जामा चाहिँ च्यातिदिन्छ है।
जामा त जसरी भयो नि यो पप्पी र बिरालोहरूले त होइन उयो गर्ने भयो त हौ।
नगर।
कुट्नुपर्छ फेरि अटेरी अटेरी पो छ है।
खुसी भएको होला के? खुसी भएको। ओइ बेलुन टार्गेट त उसले त बेलुन पो गर्दैछ है। बिचरालाई।
जसरी भयो नि कुरो बिरालोले।
ल, इम्चोङमा आएर पनि फेरि थुक्पा खानु थालिसक्यौँ साथीहरू। यता के पर्नुहुन्छ उता? मेरो तेरो
मेरो मामा।
मामा? ए मामा, मामा माइजू। कस्तो भयो मामा? आफूले पकाएको जस्तो नि।
मिठो छ,
मिठो छ। मम्मी र माइजूले पकाउनु भएको नि। ल, कस्तो भएछ?
अलिकति नुन दिएर खाइहेरौँ।
भन्नु नै भएन त।
कस्तो भएछ भन्थ्यो।
अब मम्मीले भनिदिनु कस्तो भएछ।
टेस्टी, टेस्टी।
मम्मीहरूले पकाउनु भएको है फेरि।
मिठो भयो भन्नु, ठिकै भयो।
उयो नभएर, बानी नभएर।
हाम्रो आमा छ नि।
हाम्रो मम्मी सुरुमा यस्तै गर्नुहुन्थ्यो है, अचेल त मभन्दा धेरै बोल्नुहुन्छ।
अहिले त
ल, अब चाहिँ म पनि खाँदैछु। ल है त, बिन्ती नमस्कार।
थुक्पा खा, भिडियो बना मम्मीले त अहिले त
कसले? ए
पकाएर कम बना न भन्छ।
साह्रो गौरम जत्तिकै भएछ है झोल चाहिँ।